अब कलाकारहरूले भट्टाभट बिहे गरेको प्रसङ्ग आइरहँदा आकाशजीको बिहेको प्रसङ्ग पनि यहाँ मैले छुटाउनु हुन्न, तयारी त्यस्तो केही छ?
त्यो अब आफै हुने कुरा हो, त्यो हामीले यो बेला गर्छु भनेर हुने कुरा होइन। अब कुन बेला माहौल जुट्छ त्यही अनुसार गर्ने हो।
तर अब धेरैले चाहिँ आकाशजी अहिले डिप लभमा हुनुहुन्छ अरे भनेर भन्छन्, शङ्का गर्छन्, अथवा तपाईँकै फ्यानहरूले पनि आकाशजी प्रेममा रहेको कुरा चर्चा गर्छन् स्ट्याटसहरू मार्फत होइन, टिकटकहरू मार्फत, त्यो तपाईँलाई माया गरेका पनि हुन्। कस्तो लाग्छ त्यो कुराहरू आउँदाखेरि चाहिँ प्रेम जीवनको त्यो प्रसङ्ग दर्शकहरूले कोट्याउँदा?
अनि कतिपय कुराहरू चाहिँ व्यक्तिगत कुरा पनि हुन्छ। अब किन अब दर्शकदेखि अलि टाढै बसेको भन्ने कुरामा चाहिँ म टाढा गएको छैन। बेला बेलामा आउने मौका मैले आफ्नो दर्शकहरूसँग चाहिँ सकेसम्म भेटिरहेको हुन्छु, बोलिरहेको हुन्छु, कुराकानी गरिरहेको हुन्छु। तर पनि अब फिल्मको विषयमा भयो, मैले काम चाहिँ अलि ग्याप राखेको हो, किनकि आफ्नो व्यक्तिगत कुराले गर्दा पनि हो र प्लस आफ्नो भोलिको दिनमा दर्शकहरूलाई निराश नपारौँ भनेर एउटा राम्रै काम लिएर आऊँ भन्ने कुरामा चाहिँ मैले टाइम लगाएको हो र चाँडै नै त्यो काम।
यति बेला अब खेल जारी थियो। अब हाम्रो नायक आकाश श्रेष्ठ हुनुहुन्छ। थके मार्नु भएको हो तपाईँले?
ए होइन, म छिर्न लागेको यहाँभित्र। हजुर,
अनि कस्तो भयो आजको खेल समग्रमा?
रमाइलो भइरहेछ। अब हाम्रो हुन्छ नि, अब हाम्रो नेता मन्त्रीज्यूहरू हुन्छ, अब उहाँहरूसँग रमाइलो खेलिरहेछौँ।
यो नेताहरूसँग पहिलो हो तपाईँको खेल कि पहिला पनि खेल्नु भएको थियो?
होइन, पहिला पनि हाम्रो एन्फा ग्राउन्डमा जस उहाँहरूसँग मिलेर खेलिन्थ्यो। हाम्रो केपी ओली कपमा पनि हामी धेरैचोटि खेल्यौँ। यो सँगसँगै हाम्रो सायद तेस्रो म्याच हो मेरो यहाँ खेल्न आएको।
अब भित्र प्रवेश त गर्नुहुनेछ, एकछिन उठिदिनु नि त। उठ्दै अलिकति संवाद गरौँ न, अगाडि बढ्दै, यता अगाडि बढ्दै गरौँ नि त, थोरै थोरै अगाडि बढ्दै।
कहाँ गर्ने?
अब आकाश श्रेष्ठलाई अहिले पछिल्लो समय
हजुर,
फिल्ममा त्यति देखिन छोड्यो भनेर दर्शकले भनिरहेका छन्, अनि म्युजिक भिडियो फाटोफुटो आइरहेका छन्।
ए हजुर, ए हजुर।
व्यस्त खास केमा हो तपाईँ अहिले?
व्यस्त आफ्नो व्यवसायमा पनि व्यस्त छु अहिले र कामको सिलसिलामा चाहिँ फिल्म चाहिँ मैले गर्ने प्लानमा छ, तर अहिले केही कारणवश ढिलो हुन पुगेको हो र अब आउने वर्षतिर हाम्रो मुभी जस भटाभट आउँछ।
व्यवसाय भन्नुभयो, के व्यवसाय गर्नुभयो?
पर्सनल व्यवसाय त्यो पछि थाहा हुन्छ, अब अहिले भन्नु जरुरी छ।
भनेको व्यवसाय सुरु गर्नुभएको छ, कति भयो व्यवसाय सुरु गर्नुभयो?
भयो 2-3 वर्ष हुन लाग्यो अहिले।
ए कस्तो चल्दैछ त?
ठिकठाकै छ। तपाईँलाई थाहै छ नेपालको अब स्थिति के छ। अब जस आफूले गर्ने कुराहरू चाहिँ गरिरहेको छौँ, आफूलाई चाहिँ सकेसम्म व्यस्त राख्ने ट्राई गरिरहेको छु।
कुन सेक्टरमा लगानी गर्नुभयो भन्न मिल्छ?
त्यो त तपाईँको हाम्रो अब व्यक्तिगत कुरा हो, अब त्यही अब हुन्छ
होइन, त्यो व्यवसाय गर्नु आफैमा नराम्रो होइन नि त। तपाईँले रोजगारी सिर्जना गर्नुभयो होला, कतिले रोजगारी पाएका होलान्, त्यो त एउटा पोजिटिभ म्यासेज पनि जान्छ नि त। आकाश श्रेष्ठ किन हरायो भन्दा व्यवसायमा व्यस्त रहेको।
हराएको होइन, कुनै न कुनै कुरामा चाहिँ प्रिपेरेसन गरिरहेको छु म। अब केही समयपछि आफै नै म आइहाल्छु र केही कामले गर्दा म जस व्यस्त थिएँ र सायद अब फिल्ममा पनि चाँडै फर्किन्छु र राम्रै काम लिएर आउँछु म फर्किँदा चाँडै।
कति लगानीको बिजनेस हो भन्न मिल्छ? यो त पोजिटिभ कुरा हो नि त। हामी कतिपय कुराहरू चाहिँ नआउने कुरालाई चाहिँ बाहिर फैलाइरहेका छौँ, पोजिटिभ कुरालाई चाहिँ लुकाइरहेका छौँ क्या।
होइन, पोजिटिभ भन्नाले अब नेपालमा रोजगारीको स्थिति अब अलिक कति कुरामा चाहिँ अलिक तलमाथि हुन्छ नै र स्थिति पनि अलिक कमजोर नै छ। त सकेसम्म अब भोलिको भविष्यको लागि चाहिँ अब अहिलेदेखि नै रोजगारी भन्दा पनि अब आफ्नो व्यवसायमा हात हाल्दै केही कुरालाई चाहिँ अब हुन्छ नि भोलिको दिनमा भविष्य राम्रो होस् भनेर पनि त्यही कुरा फलो गरिरहेको छु र सुरक्षित होस् भनेर पनि अब हुन्छ नि
फिल्मबाट अफर चाहिँ आइरहेको छ होस्।
आइरहेको छ। आएर पनि गर्ने नगर्ने भन्ने कुरामा पनि अलि बाधा चाहिँ पुग्छ।
अब काम नआउँदाखेरि साइलेन्ट बसेको जस्तो देखियो क्या तपाईँ। बेला बेला मिडियामा आइरहनुहुन्थ्यो, बोलिरहनुहुन्थ्यो होइन, अहिले चाहिँ पुरै साइलेन्टै जस्तो क्या। किन यस्तो? अलिकति मिडियाप्रति वितृष्णा हो कि दर्शकसँग साक्षात्कार गरिरहने व्यक्ति होइन, त्यो नगर्दाखेरि चाहिँ किन साइलेन्ट यसरी बस्नु भयो?
अनि कतिपय कुराहरू चाहिँ व्यक्तिगत कुरा पनि हुन्छ। अब किन अब दर्शकदेखि अलि टाढै बसेको भन्ने कुरामा चाहिँ म टाढा गएको छैन। बेला बेलामा आउने मौका मैले आफ्नो दर्शकहरूसँग चाहिँ सकेसम्म भेटिरहेको हुन्छु, बोलिरहेको हुन्छु, कुराकानी गरिरहेको हुन्छु। तर पनि अब फिल्मको विषयमा भयो, मैले काम चाहिँ अलि ग्याप राखेको हो, किनकि आफ्नो व्यक्तिगत कुराले गर्दा पनि हो र प्लस आफ्नो भोलिको दिनमा दर्शकहरूलाई निराश नपारौँ भनेर एउटा राम्रै काम लिएर आऊँ भन्ने कुरामा चाहिँ मैले टाइम लगाएको हो र चाँडै नै त्यो कामहरू आउँछ बाट।
अब कस्तो फिल्म आउँदैछ तपाईँको? जस्तो तयारीको कुरा गर्नुभयो नि, एक्सन जनराको लभ स्टोरी होइन, तपाईँलाई त अब लभ स्टोरी फिल्मबाट अझ धेरै दर्शकले रुचाएका हुनाले अब अहिले एक्सन ट्रेन्ड फेरि सुरुवात भएको छ। विराज भट्टको छोरा समीर भट्ट आइसके पछाडि यो खबरहरू त कम्तीमा अपडेटै हुनुहुन्छ तपाईँ। कस्तो फिल्मबाट चाहिँ अब पुनः दर्शकमा चाहिँ एउटा छाप छोड्ने हिसाबले आउँ भन्ने चाहना हो तपाईँको?
दर्शकहरूले त अब पहिला जुनदेखि माया गर्दै आएको छ राम्रो जस अब चाहिँ के नयाँपन दर्शकहरूमा पस्क्यौँ भन्ने कुरामा चाहिँ अलि मलाई चाहिँ लागेको छ। किनकि अहिलेको अडियन्सहरू पनि धेरै कुराहरूमा हेर्ने नजर नै फरक भइसक्यो फिल्महरूमा, विषयवस्तुमा। मेन त अब फिल्म चल्ने भनेको कन्टेन्ट पनि हो। सो कन्टेन्टलाई बढी ध्यान दिँदै अब कन्टेन्टलाई बढी प्राथमिकता दिँदै अब त्यो अनुसार काम गरौँ, अरू एउटा टिम पनि बलियो बनाएर काम गरौँ भन्ने कुरामा हो। सो यो कुरालाई ध्यान राखेर अब आउने फिल्महरू चाहिँ एकदमै राम्रो र दर्शकहरूलाई नै टार्गेट गरेर उहाँहरूलाई जस मनमा बिजाउने खालको फिल्म चाहिँ लिएर आउँदैछौँ हामी चाँडै।
कति समयसम्म हामीले कुर्नुपर्छ, दर्शकले कुर्नुपर्छ?
कुर्नु पर्ने अब केही महिनामा तपाईँहरूले थाहा पाउनुहुन्छ र चाँडै नै तपाईँहरूमा जानकारी पाउनुहुन्छ।
अनाउन्स हुँदैछ।
हजुर,
ओके, म्युजिक भिडियो चाहिँ गरिरहनु भएको छ?
म्युजिक भिडियो फाटोफुटो कहिलेकाहीँ अब भ्याएको बेला नभ्याएको बेला चाहिँ अब कहिलेकाहीँ बाहिर हुन्छ धेरै जस्तो, त्यसले गर्दा नभ्याएको बेला र कहिले कहिले भ्याउँछु। त्यही
अब कलाकारहरूले भट्टाभट बिहे गरेको प्रसङ्ग आइरहँदा आकाशजीको बिहेको प्रसङ्ग पनि यहाँ मैले छुटाउनु हुन्न, तयारी त्यस्तो केही छ?
त्यो अब आफै हुने कुरा हो, त्यो हामीले यो बेला गर्छु भनेर हुने कुरा होइन। अब कुन बेला माहौल जुट्छ त्यही अनुसार गर्ने हो।
तर अब धेरैले चाहिँ आकाशजी अहिले डिप लभमा हुनुहुन्छ अरे भनेर भन्छन्, शङ्का गर्छन्, अथवा तपाईँकै फ्यानहरूले पनि आकाशजी प्रेममा रहेको कुरा चर्चा गर्छन् स्ट्याटसहरू मार्फत होइन, टिकटकहरू मार्फत, त्यो तपाईँलाई माया गरेका पनि हुन्। कस्तो लाग्छ त्यो कुराहरू आउँदाखेरि चाहिँ प्रेम जीवनको त्यो प्रसङ्ग दर्शकहरूले कोट्याउँदा?
प्रेम जीवन त अब एउटा व्यक्तिगत कुरा पनि हो र प्लस अब जीवनमा हरेक ठाउँमा हरेक मान्छेसँग हुने कुरा हो। यो कुरा अब लुकाएर लुक्ने कुरा पनि होइन, बजारमा जे आएको छ त्यो कुरा पनि हो, सत्य पनि हुन्छ। तर दर्शकहरूले जुन कुराले माया दिइराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, त्यो कुराहरूलाई चाहिँ अलिक बढी नै म एकदम ब्लेस्ड फिल गर्छु। किनकि दर्शकहरूले जुन खालको माया दिनुभएको छ, दिइराख्नु भएको छ, यो बिहेसे भन्ने कुरा त अब त्यो लेखेर आएको हुन्छ, कहिले हुन्छ भन्ने कुरा थाहा छैन अझै पनि।
अहिले चाहिँ प्रेममै हो तपाईँ?
प्रेम भन्दा पनि जस तपाईँ पनि प्रेममै हुनुहुन्छ होला, सबजना प्रेममै हो। प्रेम भन्ने अब आफू साथी मान्छे हुन्छ जसको पनि, त्यो त भइहाल्छ।
जस मनपर्ने मान्छे छ त्यसरी बुझौँ।
जस के भन्नु भयो, सक्यो म्याच ठिक छ।
र म्याच अहिले भर्खरै सकिएको छ र कलाकारले भट्टाभट गोल हानेको हाने हानेको हाने, र आज अब तपाईँले पनि गोल हान्नुभयो नि त?
मैले हाने, एक गोल हाने, तपाईँहरूले हेर्नु पाउनुभयो कि भएन?
हामी अलि ढिलो आयौँ तर सुरुवात फिमेलबाट भएको छ गोलको होइन त, कलाकारको तर्फबाट चाहिँ सारिका केसीजीले सुरुवात गर्नुभयो नि त खेल, के अरे गोल, पहिलो गोल चाहिँ सारिकाजीले हान्नुभयो भन्ने कुरा आयो,
होइन, फिमेलबाट हाम्रो होइन, थाहा पाएन। होइन होइन, हाम्रो टिमबाट एकजना व्यक्तिले हान्नुभयो, तर कसले हान्नुभयो त्यो थाहा छैन। तर फिमेल होइन, हाम्रो अर्को हाम्रो उता पोलिटिसियनको साइडबाट चाहिँ फिमेल हान्नुभयो, प्लेयरै हुनुहुन्छ उहाँ चाहिँ।
तर फिमेलले हान्नुभयो भन्ने कुरा आयो कि मेलै हो? ए ओके ओके।
हजुर,
र अन्तिममा के भन्न चाहनुहुन्छ? अब गेम पनि लगभग सकिएको छ, यहाँ सबैजना जम्मा भइरहेका छन्, के भन्नुहुन्छ अन्तिममा?
अन्त्यमा अब धेरै पछि म तपाईँहरूमा आएको छु र खुसी लागेको छ। बोल्दा पनि कस्तो कस्तो लाग्ने रहेछ धेरै पछि आउँदाखेरि, र
चिन्नु त भयो नि मलाई।
चिनिहाल्छु किनभने र खुसीलाई त धन्यवाद धेरै धेरै, तपाईँहरूलाई भेट्ने मौका पाएँ र यसै गरेर फेरि पनि मौका पाऊँ र सबैलाई नमस्कार भन्न चाहन्छु। धन्यवाद।
र प्रतीक्षा छ बेग र दर्शकको, तपाईँ म्युजिक भिडियो मार्फत आउनुहोस्, फिल्म मार्फत आउनुहोस्, तर ब्लास्ट हुने तरिकाले आउनुहोस् भन्ने अपेक्षा छ होइन?
दुध भात तपाईँको ल।
र त्यो भएको हिसाबले तपाईँलाई म बेस्ट विशेष भन्न चाहन्छु।
Thank you so much, thank you so much sir.
हस्, thank you
ए माग्ने भाइ, मेन यहाँ भइसक्यो, तपाईँ जति इन्टरभ्यू दिनुहोस् न।
दाइ। अब 2 मिनट है त, छोटो मिठो
ए गजब हुन्छ, गजब हुन्छ।
यतिकै रेन्डमली।
होइन दाइ, तयार हुनु पऱ्यो नि त।
म तयार छु,
ल
दाइ तयार हो कि फिल्डमा आइसक्नु भयो?
के गर्नु पर्यो?
ओके, खेल सम्बन्धी केपी ओली कपको यो मैत्रीपूर्ण खेल, कलाकार भर्सेस नेता, कस्तो रह्यो आजको खेल समग्रमा?
खेल राम्रो रह्यो, कलाकारले जितेको छ र सबै राजनीतिक विचारका नेताहरू, युवा नेताहरू आउनुभएकोमा रमाइलो पनि लाग्यो।
अब कलाकारले गोल हानेको हाने, नेताले अलिक कम गोल हानेका हुन् कि भन्ने भान भयो कि हेर्नेलाई चाहिँ, जम्मा एक गोल मात्रै रह्यो।
त्यो पनि हो, अब नेताहरूले राजनीतिक मैदानमा गोल हान्नुहुन्छ, अब हामी कलाकारहरू त कोही कोही बेला खेलि नै रहन्छौँ, त्यो भएर पनि होला। अनि फेरि कलाकारहरू चाहिँ कोही कोही बेला प्र्याक्टिस गर्ने खेलाडीहरू हुनुहुन्छ, फेरि एक्सर्साइज गरिराख्ने हिसाबले गर्दा अलिकति स्ट्यामिनाको पनि कुरा भयो होला। नेताजीहरूले चाहिँ एउटा उपस्थिति जनाउने भनेर गर्नुभएको हो, त्यो भएको हुनाले उहाँहरूसँग त्यो दौडिने स्ट्यामिनाहरू कम होला भन्ने मलाई लाग्छ।
यस्ता मैत्रीपूर्ण खेलले चाहिँ के सन्देश दिन्छ आम पब्लिकलाई?
होइन, मैत्रीपूर्ण खेलले राम्रो सन्देश दिन्छ। अब अहिले यहाँ चाहिँ दीपशिखा भाइ खेलिराख्नु भएको छ, भानुभक्त
ढकाल।
कमरेड खेलिराख्नु भएको छ, त्यस्तै विश्वप्रकाशजी खेलिराख्नु भएको छ। भनेपछि राजनीतिक स्थापनामा सबै प्रकारका विचारका साथीहरू चाहिँ आफ्नो उपस्थिति जनाउनु भइरहेछ। कलाकारहरूमा सबैजना राजेन्द्र खड्कीदेखि धीरेन शाक्य, आकाश होइन, बद्रीजी, म सहित हामी चाहिँ छौँ भनेपछि एउटा भाइचारा र आत्मीयता त देखिन्छ नै। अर्को एउटा केपी ओली फुटबल कप चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूको नाममा भएको यो फुटबल क्लब जुन युवा सङ्घले गरेको छ, यो चाहिँ जसले गएको वर्षको यो केपी ओली कप फुटबलको ओपनिङ र क्लोजिङ हेऱ्यो र जुन पब्लिकको रेस्पोन्स थियो, त्यो रेस्पोन्सले गर्दा यो चाहिँ अब एउटा राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय खेलाडीहरू समेत भाग लिने खेलको रूपमा आइसकेको छ र त्यो सोकेसिङ भएको हुनाले त्यसले चाहिँ अन्य खेलप्रेमी दर्शकहरूलाई पनि एउटै स्टेडियममा लिएर आएर एउटै उद्देश्यका लागि लागि पर्न बाध्यात्मक परिस्थितिमा पुर्याइदिएको छ।
हेलो, जर्सी नम्बर 30 दीपशिखा कमरेडको ठाउँमा कमरेड भानुभक्त ढकाल प्रवेश गर्दै हुनुहुन्छ। अब समय त्यति छैन, सेन्टरमा समय धेरै नभएको कारणले गर्दा खेलाडीहरू अब लगातार परिवर्तन गरिँदैछ। सबैलाई यो महत्त्वपूर्ण गेम हो, यो अझ मैत्री गेम हो। त्यसैले सबैले थोरै थोरै समय खेल्ने सहभागिता जनाउन महानुभावहरूलाई ध्यान आकर्षण गराउँदछौँ।
मनोरञ्जन पनि हुन्छ यसमा। ठुलो कन्सर्टको रूपमा चाहिँ पोहोर सालको क्लोजिङ को दुईवटा तिनवटा गीतहरू त्यसरी भएको थियो। त्यो भएको हुनाले मेरो विचारमा यसपालिको त्योभन्दा भव्य हुन्छ। युवासँग धन्यवाद छ।
गोल हान्न सक्नुभयो आज?
होइन, गोल हान्ने भन्दा पनि गोल बनाउने हो, हामी त किङ मेकर हो। मैले पासहरू राम्रै दिएको थिएँ, त्यो तपाईँले भिडियोमा चेक पनि गर्न सक्नुहुन्छ। राम्रै
अब क्याप्टेन बद्री पगिनीको खेललाई कसरी लिनु भएको छ? अब उहाँ क्याप्टेन आजको
होइन, क्याप्टेन त ऊ हो, धीरेन साकेजी हो।
धीरेनजी हुनुहुन्छ, तर त्यहाँ हामीले लेख्दाखेरि चाहिँ क्याप्टेन आजको बद्री पङ्गिनी भनेर लेखिएको सूचना थियो कि त्यहाँ।
बल बाहिरिएको छ। खेलाडी परिवर्तन, जर्सी नम्बर 30 दीपशिखा ज्यूको
अनि केही छैन, क्याप्टेन जो भए पनि केही भएन। धीरेनजी पनि।
ओके, अब दिनेश दाईलाई प्रस्तुत गरिरहँदाखेरि विकास बोर्डको अलिकति प्रसङ्ग थोरै उठाउँछु।
ठाउँमा भानुभक्त ढकाल मैदान प्रवेश गर्दै हुनुहुन्छ। हामीले छोटो समय थोरै थोरै सबैलाई सहभागिता गराउने जानकारी गराउँदछौँ।
हजुरको कार्यकालमा गरेका केही कामहरू आज केही बताउन मिल्छ भने थोरै तपाईँ आइसकेपछि भएका उपलब्धिहरू।
मैले सुरुमै पनि भनेको थिएँ, म तिनवटा काममा मेरो प्राथमिकता हो, अरू काम भनेको नर्मल्ली भइ नै हाल्छ। त्यो तिनवटा मध्ये एउटा ऐन हो जो 26 सालदेखि बनेको थिएन। त्यो ऐन हामीले आफ्नो यसको प्रोसेसमा लिएर गएर अहिले प्रधानमन्त्रीजीको क्याबिनेटमा पुगिसकेको छ। अब अर्को हप्तासम्ममा संसदमा पुग्ला। हामी आउने हप्ता सायद टेन्डर आह्वान गर्छौँ, जसले बनेपामा हाम्रो इन्डोर स्टुडियोको चाहिँ बन्नका लागि टेन्डर आह्वान गर्ने बित्तिकै त्यसको पनि एउटा भइहाल्यो, दुईवटा भइहाल्यो। वैशाख 1 गतेबाट हामी रियल टाइम बक्स अफिसको समुद्घाटन गर्छौँ। भनेपछि 6 महिनामा ती 10 वर्षमा अगाडिदेखि रोकिएका र गर्छौँ र गर्ने भनिएका विभिन्न कारणले गर्न नसकिएका अथवा नपाइएका चिजहरूलाई अब मैले त्यो तिनवटा चिज चाहिँ कम्प्लिट गर्दैछु।
कृपया खेलकुद मैदानभन्दा बाहिर नै बसिदिनु होला, लाइनभन्दा बाहिर बसिदिनु होला।
अब अरू बाँकी भनेको हुँदैछ।
हस्, सबै दिनुभयो, thank you दाई। अल राइट, अब यति बेला धीरेन शाक्य ट्रफीको साथमा हुनुहुन्छ, खेल जित्यो होइन त?
खेल जित्यो। खेलमा त हार जित त भइ नै हाल्थ्यो, तर जित्यो भने
नेतालाई हराउँदा कस्तो लाग्दो रहेछ? चुनावै हराए जस्तो लाग्यो कि होइन, खेलै मात्र हरायो?
होइन, खेलमा हार जित त हुन्छ नै होइन। तर यो केपी ओली कप योभन्दा पहिला साल पनि खेलेको थिएँ यो एन्डपार्क ग्राउन्डमा। यो चौथो साल भनौँ न, म त पहिलो, दोस्रो, तेस्रो, यो चौथोमा खेलिरहेको थिएँ। हार जित नभएर त पोहोर साल खेल्दा ड्र भएको थियो, यस साल चाहिँ योपटक जित्यो भनौँ न।
अब आज नेताहरूसँग खेल्दाको अनुभव सेयर गरिदिनु न। अब तपाईँ क्याप्टेन हुनुहुन्छ कलाकार तर्फबाट होइन त?
होइन, अब नेताहरूसँग खेल्नलाई कस्तो भने अब एउटा फ्रेन्डसिप म्याच हो यो होइन, त्यस्तो अब एकदम घम्साघम्सी खेल्ने कुरा आउँदैन। अब एज फ्याक्टरले गर्दा पनि घम्साघम्सी खेल्ने कुरा त आउँदैन। एउटा फ्रेन्डसिप म्याचमा रमाइलो गर्ने हो, रमाइलोसँग खेल्ने हो, जस्ट इन्जोय गर्ने हो, हल्का फुल्का खेलियो भनौँ न।
अब क्याप्टेनसीको महत्त्वपूर्ण भूमिका हुन्छ भन्छन्, लगातार गोल गरिरहेछ, यो के हो खास?
होइन, एउटा खेलमा क्याप्टेनको ठुलो हात हुन्छ, एउटा कमान्डिङ गर्ने एउटा ठुलो हात हुन्छ। जस मेरो कमान्डिङमा मैले क्याप्टन लिडरसिप सम्हालेपछि गेम खेलाउँदाखेरि अलिकति मैले सिस्टमले खेलाउँछु भनौँ न। सिस्टमले खेलाउँदाखेरि अलिकति कडी कडाउ नै हुन्छ, मतलब गेम कम्पिटिसन जस्तै हुन्छ अनि अलि लुज छोड्दैन मैले। त्यो कारणले गर्दा खेल हार जित त हुन्छ, कहिले हारिन्छ जितिन्छ होइन, तर गेम एउटा शुद्ध सफा राम्रो हेर्ने अडियन्सलाई पनि एउटा इन्जोय होस्, अलि राम्रो खेल प्रदर्शन राम्रो होस्, इन्जोय गरोस् भन्ने तरिकाले खेल खेलिन्छ। यो आज खेल नेताहरूसँग खेल्दा त्यसरी खेल्ने गरिन्छ। अब यो एकदम प्रोफेसनली गेम त होइन यो, होइन, एउटा एज फ्याक्टरले गर्दा पनि रमाइलो गर्नको लागि खेल्ने हो, इन्जोय गर्नको लागि खेल्ने हो। राम्रो गेम भयो आज।
अब रमाइलोको लागि खेले पनि यो अलिकति रनिङ गर्दाखेरि लड्ने सम्भावना, गोल सोल गर्न खोज्दा अलिकति धक्का लाग्ने त्यो हुन्छ नि, आजको खेलमा कतिको भयो?
त्यो अलिकति किपरलाई अलिक उतापट्टि अपोनेन्टको किपरलाई अलिकति चोट लाग्यो भनौँ न। अब अलिक खेल्दा खेल्दा अब एक्साइटेड भइन्छ होइन, त्यसमा चाहिँ अलिक सम्हालेर खेल्नुपर्छ, किनभने यो अब यो उमेरमा त हामी अलिक धेरै नै सम्हालेर खेल्नुपर्छ होइन। त्यो कारणले गर्दाखेरि अलिकति चोट लाग्यो जस्तो लागेको थियो, तर पछि ठिक भयो।
यो ट्रफीलाई के गर्नुहुन्छ अब?
ट्रफी यो अब यो एउटा कलाकारको यो हामीले टिमले जितेको, यसलाई अब हामीले यो कलाकार सङ्घमा लगेर यसलाई सजाएर राख्छौँ यसलाई, त्यो छ।
वाउ, तपाईँलाई को नेतासँग फुटबल खेल्न मन छ? धेरैसँग खेलिसक्नुभएको छ, पहिलेदेखि खेल्दै आउनुभयो।
होइन, मलाई यहाँ नेता गगन थापा एकदम राम्रो खेल्नुहुन्छ, उहाँसँग खेल्न एकदम मजा लाग्छ मलाई। अनि हाम्रो विश्वप्रकाश दाईसँग पनि, होइन उहाँसँग पनि म खेलिसकेँ र यस्तो बेला बेलामा फुटसल पनि खेल्ने गर्छु, उहाँसँग पनि खेलिसकेँ दुई तिनपल्ट होइन। उहाँको गेम एकदम राम्रो छ, उहाँ चाहिँ रेगुलर खेल्नुहुन्छ होइन, त उहाँसँग र गगन थापासँग खेल्न एकदम मनपर्छ मलाई।
र के भन्नुहुन्छ अडियन्सलाई, आज तपाईँलाई हामीले मैदानमा भेट्टायौँ होइन, र 2050 सालदेखिबाट सुरु भएको यात्रा अहिलेसम्म जारी छ कलाकारितामा पनि, र त्यो भएको हिसाबले एउटा सक्रिय कलाकार हुनुहुन्छ धीरेन शाक्य। 30 वर्षको अवधिमा पनि नेपाली फिल्म क्षेत्रलाई निरन्तर माया दिने, सक्रिय भएर सहभागी हुने व्यक्ति हुनुहुन्छ। के भन्नुहुन्छ अडियन्सलाई?
अनि म अब आइदिनु भयो, हेरिदिनु भयो, त्यसलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू पनि म के भन्न चाहन्छु भने तपाईँहरू पनि खेल मार्फत आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्नुहोस् अनि कुनै न कुनै एउटा गेम खेल्नुहोस्, खेल खेल्नुहोस्, अनि योगा नै किन नहोस्, होइन एउटा जिम नै गर्नुपर्छ भन्ने छैन, फलाम नै उचाल्नुपर्छ भन्ने छैन, कुनै न कुनै एउटा खेलसँग रिलेटेड एउटा गेम खेल्नुहोस् होइन, आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्नुहोस्। यस्तो एउटा गेम कुनै न कुनै खेलेमा आफ्नो स्वास्थ्य चाहिँ स्वस्थ रहन्छ। मेरो हेल्दीको कारण पनि म एउटा टिप्स यही भन्न चाहन्छु होइन। निरन्तर रूपमा आजसम्म पनि मैले जिम गरिरहेको छु होइन। अहिले निरन्तर रूपमा मैले बिहान 2 घन्टा जिम गर्छु, दैनिक जिम गर्छु। खानपिनको पनि एकदम ख्याल गर्छु। त्यस्तो कुराहरू गरेमा र स्वास्थ्यलाई स्वस्थ राख्न परेमा एउटा कुनै न कुनै एक्सर्साइज गर्नुहोस्, एउटा खेल खेल्नुहोस्, जीवन एकदम लामो हुनेछ।
हस्, thank you दाइ।
Thank you.
यति बेला हामी छौँ मैदानमा, कलाकारको टोलीले जित हासिल गरेको छ र हुनुहुन्छ यति बेला लोकप्रिय गायक बद्री पङ्गिनीज्यू। आजको खेल कलाकार भर्सेस नेता, राष्ट्रिय युवा सङ्घले आयोजना गरेको केपी ओली कप, अलिकति भनिदिनु त यो समग्र आजको खेलको विषयमा।
हजुर हजुर हजुर। अनि समग्र यो एउटा राजनीतिक कर्मी र कलाकर्मी बिचको चाहिँ मैत्रीपूर्ण खेल हो। यो चाहिँ पर्सि 11 गतेदेखि सुरु हुन गइरहेको केपी ओली कपको तयारी स्वरूप, सायद प्रचार प्रसार स्वरूप हुनसक्छ। यो हरेक वर्ष हुँदै आइराखेको छ र यसपटक पनि हामी खेल्यौँ। जस विभिन्न पार्टीका युवा नेताहरूसँग खेल्न पाइयो, खुसी लाग्यो, रमाइलो भयो।
अब जित होला भन्ने थियो अपेक्षा पहिला?
यसबाट जितिन्छ कि जस्तो थियो, अलिकति तयारी थियो हाम्रो, हामी रेगुलर खेलि पनि राखेका थियौँ। त म चाहिँ खेलेको थिइनँ, अरू साथीहरू जस खेलिराख्नु भएको थियो।
कस्तो रह्यो त आज महेश बस्नेतदेखि लिएर विश्वप्रकाश शर्मा, भानुभक्त ढकालदेखि लिएर अहिलेका युवा नेता दीपशिखासम्मले मैदानमा खेल प्रदर्शन गर्नुभयो होइन,
है राम्रो, एकदम राम्रो। मलाई माननीय विश्वप्रकाश शर्माज्यू राम्रो खेल्नुहुँदो रहेछ। अनि वाइसिएलको अध्यक्ष हाम्रो सुबोध सिरपाली र युवा सङ्घको अध्यक्ष क्षितिज थेपे, उहाँहरू त खत्रै खेल्नुहुँदो रहेछ, राम्रो खेल्नुहुँदो रहेछ। जो सबैको राम्रो थियो। जस अन्तिमसम्म पनि हाम्रो भानुभक्त ढकालज्यू अन्तिमसम्म पनि मैदानमा कुदिराख्नु भएको थियो, प्रदीप गेवालीज्यू कुद्नु भएको थियो। यो राम्रो कुरा हो।
कति गोल गरियो आज?
हाम्रो 6 गोल भयो क्यारे होइन?
OMG, 6 goal, अनि जम्मा उता चाहिँ एक।
1 गोल भयो।
कस्तो स्याड मोमेन्ट कि जम्मा एक।
खै खेल हो, त्यस्तै भइहाल्छ कहिलेकाहीँ।
तपाईँ त फुटबल प्रेमी पनि हो होइन, फुटसलतिर खेलिरहनु भएको हुन्छ, हरेक खेललाई माया गर्ने व्यक्ति हो नि त तपाईँ।
हो हजुर,
फुटबलको क्रेज नेपालमा कस्तो छ अलिकति भनिदिनु न।
पहिलाभन्दा धेरै खस्किँदो छ। अहिले क्रिकेटको क्रेज छ नेपालमा। म पनि अलिअलि क्रिकेटतिरै लागेको छु। सानोतिनो बलर हो, ब्याटर पनि हो। फुटबल जुन हाइटमा थियो पहिले त्यो हाइटमा अहिले छैन। फुटबललाई अगाडि बढाउनको लागि चाहिँ अब मुख्य भूमिका एन्फाको हुन्छ। अब एन्फाको भूमिका त हामीले देखिराखेका छौँ। अब मलाई विश्वास छ, अब जसरी क्रिकेटमा एउटा पारस खड्काको जन्म भयो, अब फुटबलमा पनि एन्फामा पनि एउटा पारस खड्का चाहिन्छ भन्ने लाग्छ मलाई। म सारा नेपाली फुटबललाई माया गर्ने फुटबल प्रेमी समर्थकहरू एन्फामा एउटा पारस खोजिराखेका छ।
अब को नेतासँग चाहिँ मैदानमा भिड्न पाए हुन्थ्यो भन्ने लागेको छ हजुरलाई? हुन त खेलिरहनु भएको हरेक नेताहरूसँग तपाईँहरू बेला बखत होइन, यो नेतासँग चाहिँ मैदानमा एकचोटि खेल्न पाए म कौशल देखाउँथेँ फुटबलको भन्ने।
हजुर हजुर, होइन त्यस्तो कौशल देखाउने मान्छे त होइन। अब मलाई युवा नेताहरू नै, अब हामीले मान्य गगन थापाजीसँग खेल्न पाइन्छ भन्ने लागेको थियो, उहाँ के बिरामी भएर आउनु भएन। अब खेल्न मन त अब रवि लामिछानेसँग पनि थियो, अब उहाँको लफडा परिरहेको छ, त्यतैतिर हुनुहुन्छ होइन। सबै युवाहरू जो जो हुनुहुन्छ नि, युवाहरूसँग अब अलिकति सिनियर नेताहरूसँग त हामी खेल्न पनि हुँदैन, उहाँहरूलाई केही चोटपटक लाग्यो भने जेल जानुपर्छ फेरि।
हो। अब यो सम्माननीय प्रधानमन्त्रीको नामबाट जुन कप राखिएको छ नि, त्यसमा के भन्नुहुन्छ? त्यो एउटा केपी ओली कप होइन, जुन एउटा नाम छ, त्यो टाइटललाई लिएर के भन्नुहुन्छ? एउटा सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ हाम्रो देशको।
यस्तो छ, अब हाम्रो एउटा संस्कार पनि छ। अब पहिलेदेखि अब तपाईँको चाहिँ बाटोघाटो, हस्पिटलहरू, ठुला ठुला आयोजनाहरू, यी कुराहरू चाहिँ अब श्रद्धेय नेताहरूको नामबाट स्थापित धेरै कुराहरू छन्। अब यसलाई हुन त समग्र अब एन्फाले आयोजना गर्ने विभिन्न क्यालेन्डरहरू सार्वजनिक भइदिएको भए र त्यो क्यालेन्डर त्यो अझै राम्रो हुन्थ्यो। तथापि अब KP Oli cup, Prachanda cup, Sher Bahadur cup, जे जे कप जे जे नाम भए पनि समग्र नेपाली खेलाडीहरू, नेपाली खेलकुदलाई चाहिँ अगाडि बढाउने कुरा नै हो।
यसलाई पनि अब हामीले सकारात्मक रूपमै लिनुपर्छ। हाम्रै खेलाडीहरूले अवसर पाउँछन् भन्ने लाग्छ मलाई। अब अहिले त के देखिएको छ भन्दा अब एन्फाले आयोजना गर्ने कपभन्दा अब अस्ति भर्खरै जय नेपाल कप भयो होइन किर्तिपुरमा, अब अहिले केपी ओली कप, अरू विभिन्न कपहरू गर्दाखेरि कम्तीमा खेलाडीहरू चाहिँ क्रियाशील भइराख्ने अवस्था, कम्तीमा चाहिँ फुटबल चाहिँ क्रियाशील भइराख्ने अवस्था चाहिँ आएको हुनाले यसलाई पनि हामीले राम्रो मान्नुपर्छ भन्ने मलाई लाग्छ।
अब आज नेताहरूसँग खेल भएको हिसाबले तपाईँ कलाकर्मी, सोसियल मिडियामा पनि अपडेट भइरहने व्यक्ति हो नि त। संसदमा त्यसको छलफल गर्ने क्रम पनि अब अहिले सेसन सुरु भएको हुनाले बिस्तारै त्यो पनि हुन्छ नै, त्यो दर्ता भइसकेको छ। त्यो भएको हिसाबले अहिले अब तपाईँ पनि एक्टिभ हुनुहुन्छ, फेसबुक चलाइरहनु भएको हुन्छ, टिकटकमा पनि भिडियोहरू बेला बखत आफ्नो प्रमोसन गर्नका लागि हालिरहनु भएको हुन्छ। त्यो नियमलाई लिएर के भन्नुहुन्छ? कतिले चाहिँ त्यसलाई नियन्त्रण गर्न खोज्यो भनेका छन् होइन, त्यो विधेयकलाई लिएर सरस्वती पढ्नु पनि भयो होला, के भन्नुहुन्छ?
मैले छैन, तपाईँ एउटा पत्रकार हिसाबले कुन त्यो बुँदाहरू मैले पढेको छैन, कुन बुँदामा कुन दफामा कहाँ के छ आपत्तिजनक त्यो मैले हेरेको छैन। के छ, केही छ भने त म पनि त्यसलाई
तर अब त्यो बुँदा बुँदा केलाउने भन्दा पनि अब हामीले अहिले समग्र सामाजिक सञ्जाल विधेयकको विषयमा चाहिँ
हो त्यो मैले त्यो हेरेको छैन, म हेरेपछि भनौँ ल। त्यो विधेयकको विषयमा चाहिँ मलाई थाहा छैन, विधेयक आउँदैछ भन्ने चाहिँ सुनेको छु होइन।
हजुर।
अब त्यसलाई व्यवस्थित गर्न आएको छ कि नियन्त्रण गर्न आएको छ त्यसलाई चाहिँ बुझ्नै पर्ने हुन्छ, त्यसलाई छलफल गर्नुपर्ने हुन्छ। अब के हुन्छ भने यस्ता किसिमका चाहिँ विधेयकहरू अध्यादेशहरू आउँदाखेरि चाहिँ जनतालाई बुझाउनु पर्छ कि हामी यो कारणले, जस्तो यो बुँदा यस कारणले हामी ल्याउँदैछौँ, यसलाई यस कारणले हामी पास गर्दैछौँ, यसलाई हामी यस कारणले हामी कार्यान्वयन गर्दैछौँ भन्ने कुरा जनताले पनि, आम जनताले पनि बुझ्ने गरी चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले चाहिँ विरोध गर्नेहरूले पनि बुझेर विरोध गरे जस्तो लाग्दैन मलाई, र ल्याउन खोज्नेहरूले पनि बुझाएर ल्याउन खोजे जस्तो मलाई लाग्दैन। त्यस कारण ल्याउनेहरूले पनि जनतालाई बुझाएर ल्याउनुपर्छ होइन, विरोध गर्नेहरूले पनि बुझेर विरोध गर्नुपर्छ भन्ने लाग्छ। अब मैले चाहिँ अहिलेसम्म पाएको छैन, म अब तपाईँले भन्नु अब हेर्छु के रहेछ, अर्कोपटक भेट्दा भन्छु म।
हस्, आज मैदानमा भेटियो, खेलका कुरा रहे र तपाईँ अब खेलप्रेमी भएको हिसाबले पनि यसरी मैदानमा भेटिँदाखेरि हामीलाई पनि खुसी लाग्छ। कलाकर्मीहरू अहिले आफ्नै कार्यक्रममा व्यस्त रहे पनि समय दिनु नै यो चाहिँ हाम्रो लागि कता कता के मैत्रीपूर्ण खेलमा यसरी आउनुभयो, सहभागी हुनुभयो, खुसी लागेको छ र आगामी साङ्गीतिक यात्राको लागि पनि शुभकामना छ। र यति बेला अब हामी मैदानमै छौँ, तर अब अघि खेलाडीको रूपमा ड्रेससहित हुनुहुन्थ्यो, खेलिरहनु भएको थियो राजु ढकाल, लोकप्रिय गायक हुनुहुन्छ लोकदोरी क्षेत्रको, अहिले ड्रेस चेन्ज गर्नुभएको छ। आजको खेलको विषयमा भनिदिनु न, अब मैत्रीपूर्ण खेल नेतासँगको खेल हो, कस्तो रह्यो?
नेतासँगको खेल अब समग्रमा राम्रै भयो भन्नेलाई जितियो। जित्यो, हामीले 5-1 जितेको, मैले 4 गोल हाने, जितियो।
गोल कति हानियो? ओ my God, यो त गिनिज बुकका नाम ल्याउनु पर्ने भयो।
जस अब यो त्यो त होइन, कहिलेकाहीँ चाहिँ लक लाग्छ। आज मेरो लक रहेछ, अब लकले फेभर गर्यो। अनि यो केपी ओली कप चाहिँ हामी वार्षिक रूपमै यो हुन्छ, यो कलाकार र नेताहरूको गेम चाहिँ पहिला पहिला एन्फामा हुन्थ्यो भने आज चाहिँ यहाँ भएको छ।
हजुर।
रमाइलो भयो, सबैजनासँग भेटघाट भयो, त्यही हो।
अब आजको युवा नेताहरूको विषयमा भनिदिनु न, जस्तो नेताहरू विश्वप्रकाश पनि मैले देखिरहेको थिएँ, महेश बस्नेतजी पनि देखिरहेको थिएँ, खेल्नुभयो कि खेल्नु भएन होइन, अरू थुप्रै युवा सङ्घका नेताहरू पनि हुनुहुन्छ। खेलमा कतिको कलाकौशल भएको हुनुहुँदो रहेछ उहाँहरू?
विश्वप्रकाश दाई चाहिँ राम्रो खेल्नु हुँदो रहेछ, उहाँ चाहिँ धेरै समय नै खेल्नुभयो, धेरै समय मैदानमा टिक्नुभयो। अनि विश्वप्रकाश दाई राम्रो खेल्नु हुँदो रहेछ। अरू त अब सबै अब जे होस् मैदानमा आउनु नै ठुलो कुरा हो, स्पोर्ट्सलाई माया गर्नु नै ठुलो कुरा हो। नेताहरूले होइन आइदिनु भयो, सबैलाई चाहिँ thank you so much. र स्पोर्ट्सलाई चाहिँ माया गरिदिनु होला। र खेलकै कुरामा चाहिँ विश्वप्रकाश दाई अझै राम्रो लाग्यो मलाई चाहिँ।
तपाईँ कतिको यो फुटबल प्रेमी हो? जस्तो बेला बेला निम्तो आउँदा त आइन्छ, अरू बेला फुटसलमा जाने खेल्ने अथवा प्रतियोगी भएरै चाहिँ कहिलेकाहीँ भागै लिएर खेल्ने, त्यस्तो कहिले गर्नुभएको छ?
प्रतियोगी भएर आजभोलि त अब त्यस्तो खेलेको छैन, पहिला पहिला चाहिँ खेलिन्थ्यो। आजभोलि चाहिँ फुटसल रेगुलरै खेल्छु म। काठमाडौँमा हुँदाखेरि चाहिँ भ्याउँदासम्म रेगुलरै बिहान बिहान फुटसल खेल्छु, त्यही भएर त गोल हाने त आज।
चार गोल भनेपछि बुझिहाल्नु पऱ्यो हामीले पनि होइन। तपाईँलाई चाहिँ कुन खेल बढी एकदम आफ्नो फेभरेट खेलमा?
म स्पोर्ट्स चाहिँ एकदमै स्पोर्ट्स सबै लभरै हो होइन, तर विशेष गरी चाहिँ म गाउँमा हुँदादेखि नै फुटबल खेल्थेँ र आफू फुटबल चाहिँ अलि राम्रो खेल्छु जस्तो लाग्छ र फुटबल चाहिँ अझ बढी मन पराउँछु र अझ बढी खेल्छु। तर खेलकुद चाहिँ सबै मन पराउँछु, भलिबल, क्रिकेट सबै मनपर्छ मलाई।
अब राजु ढकालको पछिल्लो समय गीत सङ्गीतको अलिकति कुराकानी गरेन भने पनि दर्शक रिसाउनुहुन्छ, के छ सिर्जनाहरू, तयारी आइरहेका, अपडेट गराइदिनु न दर्शकलाई।
अहिले नयाँ त आएको छैन मेरो, अब नयाँ गर्दैछौँ हामीले। अहिले चाहिँ लाइभ दोहोरी आइरहेछ मेरो राजु ढकाल भन्ने युट्युब च्यानलमा छ, त्यहाँ हामीले लाइभ दोहोरी गरिरहेका छौँ। अब छिट्टै अफिसियल गीत पनि आउँदैछ, गीत तयार हुँदैछ।
कार्यक्रमको सिलसिलामा बाहिर जानुभएको थियो कि घुमघाम हो कि के हो, अलि लामो समय बाहिर बस्नुभयो तपाईँ?
हजुर, म कार्यक्रमकै सिलसिलामा गएको 5.5 महिना बसेको बेलायत। बेलायतबाट आएपछि अब अहिले चाहिँ अब मेला महोत्सव चलिरहेको छ। अलिअलि मेला महोत्सवको भूतले मलाई पनि छोछ, अलिअलि नेपालमा अलिअलि हिँडिरहेको छ। बाहिर चाहिँ अब कार्यक्रमकै लागि बसेको लामो समय। हजुर, त्यहाँ चाहिँ अब धेरै संस्था छन् नेपालीहरूको र चाहिँ कलाकार जति धेरै भए पनि युकेमा चाहिँ कला कार्यक्रमको लागि चाहिँ अभाव हुन्न र कार्यक्रमकै लागि गएको थिएँ।
अडियन्सलाई के भन्नुहुन्छ अन्तिममा?
Thank you so much. गीत सङ्गीतलाई माया गरिदिनु होला। अब त्यही त हो नि, अब सबैजनाले भन्ने र मौलिक संस्कृतिलाई चाहिँ अलि बढी ध्यान दिनु होला। अब हेर्न त हेर्नुहोस् सबै खालका गीतहरू, सबै खालका गीत सुन्नुहोस्, तर आफ्नो माटोलाई चाहिँ समेटेको गीत सङ्गीतलाई चाहिँ अलि प्राथमिकतामा राखिदिनु होला भन्न चाहन्छु।
हस्, thank you.
हस्, thank you हजुर।